विशेष गरी आज हामी कोशी विशेषका केही क्वेसन गर्नेछौँ। त्यसपछि भोलिबाट हामी चाहिँ इम्पोर्टेन्ट अरू चाहिँ जुन हाम्रो सेसनमा नयाँ कुराहरू थपिएको कुराहरू पनि हामी चाहिँ त्यसको बारेमा भोलिबाट चाहिँ अगाडि बढ्छौँ। आज मैले कोशी विशेष केही क्वेसनहरू तपाईँले मात्रै थोरै डिस्कस गर्नेछु। त्यसपछि हामी भोलिबाट चाहिँ अझै यसको चाहिँ नयाँ थपेका कन्टेन्टहरू पनि हामी त्यसको बारेमा पनि डिस्कस गर्छौँ। र आज विशेष गरी कोशीको डेटा अन्तर्गत रहेर हामी क्लास अगाडि बढाउनेछौँ। त्यसको लागि चाहिँ आजको पहिलो क्वेसनतिर हामी प्रवेश गर्छौँ। र आजको पहिलो क्वेसन रहेको छ, हाल कोशी प्रदेशको आर्थिक वृद्धि दर कति प्रतिशत रहेको छ, जुन हालको कुरा सोधिएको छ। अप्सन एमा छ 9.7%, अप्सन बीमा छ 3.5, सीमा रहेको छ 3.7, अप्सन डीमा छ 5.5। ल अब साथीहरूले चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। यहाँ आर्थिक जुन वृद्धि दरको कुरा सोधिएको छ, यसमा धेरै साथीहरूले बी चाहिँ ट्राई गर्नु, म्याक्सिमम् साथीहरू यसमा बी आइरहेको छ। यसबाट तपाईँले बुझ्नु भएको छ आर्थिक वृद्धिको कुराहरू, यस्ता यस्ता कुराहरू तपाईँ सोध्छ साथी है त। यसको चाहिँ र यसमा चाहिँ धेरै साथीहरूले यसमा बी ट्राई गर्नुभएको छ, अप्सन बी 3.5 भन्नुभएको छ। म्याक्सिमम् साथीहरूले बी भन्नुभएको छ। यसको सही विकल्प पनि अप्सन बी नै हो, जसमा चाहिँ 3.5 चाहिँ यसको चाहिँ अहिले 81सम्मको चाहिँ जुन चाहिँ यो ताजा अवस्था हो, 82को ताजा अवस्था चाहिँ डेटाहरू आइसकेको छैन। त्यो भएको कारण चाहिँ हामीले हालको अवस्था अहिले चाहिँ कोशीमा पर्सि जुन इक्जाम छ त्यसमा आयो भने हामीले हान्नुपर्ने यही डेटा हो। आर्थिक वृद्धि चाहिँ 3.5 रहेको छ भन्ने कुरा ख्याल गर्ने, यसलाई चाहिँ फोकस गर्नु होला है त। यसमा चाहिँ तपाईँले सोध्छ स्थानीय तहको कुराहरू सोध्न सोध्छ, किनभने पहिला सोधेको छ कोशी प्रदेशमा चाहिँ स्थानीय तहको सङ्ख्या कतिवटा रहेको छ भनेर तपाईँले सोध्छ साथीहरू है। किनभने तपाईँले चाहिँ जुन पुरानो पहिला चाहिँ रहेको जुन के अरे जुन ग्याप इक्जाम थियो त्यो इक्जाममा चाहिँ सोधेको छ चाहिँ स्थानीय तहहरू चाहिँ को सङ्ख्या कति रहेको छ भनेर सोधेको छ। स्थानीय तह हो 137वटा, 137 चाहिँ स्थानीय तह हो है त। यसमा चाहिँ हो क्षेत्रफल कुरा पनि सोध्छ तपाईँलाई चाहिँ, यो कुरा पनि ख्याल गर्ने। क्षेत्रफल भन्ने बित्तिकै 17.6 चाहिँ अहिले रहेको छ भन्ने कुरा ख्याल गर्नु होला। तपाईँले चाहिँ यस्ता कुराहरू सोध्छ। अरू बाँकी कुराहरू तपाईँ सरस्वती के के छ पढ्नुपर्ने हुन्छ है त। र यसमा चाहिँ विशेष गरी अब आर्थिक वृद्धि चाहिँ 3.5 हो भन्ने कुरा एकदमै ख्याल गर्नु होला। पछि आयो भने तपाईँ चाहिँ यो विज्ञान हालको अवस्था कति रहेको छ भनेपछि है त। ल अब चाहिँ अप्सन 2मा रहेको छ राष्ट्रिय, यहाँ कुल हो, कुन भएर चाहिँ राष्ट्रिय कुल ग्राह्य उत्पादनमा कोशी प्रदेशको योगदान कति प्रतिशत रहेको छ? अप्सन एमा छ 15.8%, बीमा छ 21.6%, सीमा छ 33.2, अप्सन डीमा रहेको छ पन्ध्र पोइन्ट के अरे 50.9। अब चाहिँ दुईको पनि साथीले ट्राई गर्नुहोस् त। दुईको चाहिँ ए र सीमा चाहिँ इक्वली एन्सर आइदिएको छ यहाँ। 15.8 पनि भन्नुभएको छ, केही साथीले 33.2 भन्नुभएको छ यहाँ। दुइटै एन्सर चाहिँ चुज गर्नुभएको छ। ल सबै साथीले एन्सर ट्राई गर्नु, सबै साथीले एन्सर ट्राई गर्नुहोस् है त। ल ओके, ल यसको सही विकल्प चाहिँ अप्सन ए भन्ने साथीले चाहिँ मिलाउनु भएको छ। यहाँ राष्ट्रिय कुरा पनि जोडिएको छ, राष्ट्रिय कुल ग्राह्य उत्पादनमा जुन कोशी प्रदेशको योगदान कति रहेको छ भनेर सोधिएको छ। यसको सही विकल्प चाहिँ अप्सन सी हो साथीहरू, अप्सन सी के अरे अप्सन ए 15.8 हो साथीहरू है त। यसमा नझुकिनु होला, यसमा ए र सीमा त झुकिनु स्वाभाविक पनि छ। यसमा चाहिँ हो प्रदेशको मात्रै सोध्यो भने, यसमा राष्ट्रिय कुरा सोधेको छ, देशभरिकै तब चाहिँ कुरा तुलना गर्ने हो भने कोशी प्रदेशको चाहिँ राष्ट्रियको रूपमा चाहिँ कति चाहिँ योगदान रहेको छ भन्ने कुरा चाहिँ यसरी जोड्यो। यस्तो आयो भने तपाईँले हान्नु पऱ्यो कति, 15.9 हान्नु पऱ्यो, पन्ध्र पोइन्ट के अरे आठ अथवा 9 हान्नु पऱ्यो, यसरी ख्याल गर्ने। र तपाईँले चाहिँ के सोध्यो, प्रदेशको कुल गार्हस्थ्य उत्पादनमा के छ योगदान, प्रदेशको मात्रै सोध्यो भने तपाईँले कति हान्नु पऱ्यो, त्यो अवस्थामा 33 हो, 33.2 भन्नुभएको छ नि तपाईँले, त्यो चाहिँ प्रदेशको मात्रै हो। यसरी ख्याल गर्ने। तपाईँले यी कुरा सोध्छ साथी, यसमा नझुकिनु है त। ल ओके, ल यसलाई एकदम ख्याल गर्नु होला, यसमा सोध्छ साथीहरू, यसमा एकदम जस्तै सेवा क्षेत्रको योगदान कति, उद्योग क्षेत्रको योगदान कति, यो पनि तपाईँ सोध्न सक्छ है त। हो सेवालाई तपाईँ उद्योगलाई कोशी प्रदेश दोस्रो अवस्थामा राखेको छ, पहिलो अवस्थामा अथवा पहिलो प्राथमिकतामा चाहिँ कृषि क्षेत्रमा राखेको छ। कृषि क्षेत्र भन्ने बित्तिकै 33.2 भन्ने कुरा ख्याल गर्नु पर्यो। र तपाईँ उद्योग क्षेत्रलाई चाहिँ दोस्रो ग्राह्यता दिएको छ, दोस्रो प्राथमिकता राखेको छ, द्वितीय क्षेत्रमा राखेको छ।
हो, उद्योग क्षेत्रमा योगदान कति रहेको छ भन्ने बित्तिकै तपाईँले चाहिँ 15.9 हान्नु पऱ्यो, 15.9 हान्नु पऱ्यो भने त्यसै गरी तपाईँले चाहिँ अर्को कुरा के, अर्को तपाईँले चाहिँ सेवा क्षेत्रको योगदान कति भन्ने बित्तिकै तपाईँले सबैभन्दा बढी भन्ने बित्तिकै कति त 50.9 रहेको छ, 50.9 अप्सन डीमा छ नि। यो चाहिँ के हो, सेवा क्षेत्र योगदान भन्ने कुरा यसरी ख्याल गर्ने। यी चारवटा कुरालाई एकदमै ख्याल गर्नु होला, यसमा झुकिने कुरा भएको कारण चाहिँ यसरी समाधान चाहिँ गर्नु पर्यो है त। ल अब चाहिँ हामी 3मा प्रवेश गर्छौँ। यहाँ 3मा रहेको छ। ल ओके, सरी है त, अलिकति सानो गएछ। ल यसको धेरै साथीहरूले ट्राई गरिसक्नु भएको छ। ल मैले यसको अप्सन चाहिँ तपाईँले भन्नै नपाएर यहाँ म्युट गएछ। यसको धेरै साथीहरूले अप्सन बी ट्राई गर्नु भएको छ। तेह्र पोइन्ट के अरे 1366 भन्ने कुरा छ। जुन आय प्रति व्यक्ति आय कुरा गरेको छ, यो प्रति व्यक्ति आय चाहिँ तपाईँले बारम्बार है कोसी कोहीले चाहिँ सोध्न सक्छ, अरू प्रदेशको पनि तपाईँले बारम्बार सोधिरहेको कारण चाहिँ यो पनि इम्पोर्टेन्ट क्वेसन छ। हो, प्रति व्यक्ति आय चाहिँ कति रहेको छ भनेर सोध्छ। यसको सही विकल्प चाहिँ धेरै साथीले भनिसक्नु भएको छ। प्रति व्यक्ति आय चाहिँ हो गुड, यसको चाहिँ 1336 चाहिँ अमेरिकी डलर रहेको छ भन्ने कुरा यसलाई ख्याल गर्नु पर्यो है त। हो, कोशी प्रदेश, यो चाहिँ हामी कोशीमा छौँ अहिले साथी, अरू प्रदेशमा तपाईँले ध्यानै दिनु पर्ने। अहिले चाहिँ एकदमै नजिकै आइसक्यो। अब तपाईँले सरे अनुसार 27 गते कोशीको इक्जाम छ, तपाईँले ख्याल गर्नु भएको छ। हो, त्यसको लागि चाहिँ प्रति व्यक्ति आय कोशीको सोध्यो भने तेह्र पोइन्ट के अरे 1366 रहेको छ भन्ने कुरा यसरी चाहिँ ख्याल गर्नु पर्यो है त। यो रहेको छ भन्ने कुरामा आएपछि है तपाईँले 15 योजनाको के अरे कोशी प्रदेशको चाहिँ पहिलो पञ्चवर्षीय योजना कति रहेको छ भनेर सोध्छ साथी, कति पुर्याउनु लक्ष्य रहेको छ, यस्ता कुरा झुक्क्याउँछ तपाईँले। अहिले हालको अवस्था चाहिँ कति रहेको छ भन्ने अवस्थामा मात्र हान्ने हो है। हो, तपाईँले कति पुर्याउनु लक्ष्य छ पहिलो पञ्चवर्षीय योजनाको चाहिँ कोशी प्रदेश अन्तर्गत सोध्यो भने 1620 हान्ने, त्यतिखेर 1620 हान्नु पऱ्यो तपाईँले। तर यहाँ के सोधेको छ भने कति रहेको छ, हो, हालको रहेको छ भने चाहिँ हालको अवस्था को भन्ने कुरा बुझ्नु पऱ्यो। लक्ष्य भन्ने बित्तिकै तपाईँ चाहिँ पहिलो पञ्चवर्षीय योजनाको चाहिँ लक्ष्य भन्ने कुरा ख्याल गर्ने। ल अब चाहिँ यसलाई यसरी ख्याल गर्ने साथी, एकदम यो पनि एकदमै चाहिँ तपाईँले बारम्बार सोधिरहने क्वेसन भएको कारणले चाहिँ यसलाई अलिकति फोकस गर्नु होला। ल अब चाहिँ हामी 4मा प्रवेश गर्छौँ। यहाँ क्वेसन नम्बर 4मा रहेको छ कोशी प्रदेशमा बहुआयामी गरिबी कति प्रतिशत रहेको छ? अप्सन एमा छ 4%, सरी यहाँ चाहिँ अलिकति टाइपिङ चाहिँ मिस्टेक भएर रहेछ, यहाँ सुधार चाहिँ गर्नु पर्यो, यहाँ सुधार गर्नु पर्यो, अलिकति टाइपिङ मिस्टेक भएर रहेछ, सरी है त। ल 17.2 बनाउनुहोस् त, 17.2, यसमा चाहिँ सबै प्रतिशत हो साथी है त। यसलाई बनाउनुहोस् तपाईँ चाहिँ, हो यसलाई चाहिँ तपाईँको कति बनाउनुहोस् भने ल 16.3 बनाउनुहोस्, ल 16.3 बनाउनुहोस् ल। ओके, ल यहाँ अलिकति मिस्टेक भएर रहेछ। ल यसलाई बनाउनुहोस् तपाईँ अप्सन सीमा राख्नुहोस् त 15.9%, 15.9%। यसमा चाहिँ अप्सन डीमा एउटा चाहिँ अप्सन तपाईँले 10.2 बनाउनुहोस् ल, 10.2 बनाउनुहोस् ल। ओके, ल अब चाहिँ ट्राई गर्नुहोस् ल, अब ट्राई गर्नुहोस् ल। ल कोशी प्रदेशमा बहुआयामी गरिबी कति रहेको छ भनेको चाहिँ कति प्रतिशत चाहिँ छ? ल अब ट्राई गर्नुहोस् ल। यसमा चाहिँ धेरै साथीहरूले सी भन्नुभएको छ, ओके सी भन्नुभएको छ। ल यसमा चाहिँ म्याक्सिमम् साथीहरू एउटै एन्सर आएको छ अप्सन सी। यसको सही विकल्प पनि अप्सन सी नै रहेको छ, अप्सन सी 15.9 है त। बहुआयामी गरिबी चाहिँ 15.9 रहेको छ भन्ने कुरा यसरी ख्याल गर्ने।
गरिबीको रेखा पनि रहेको जनसङ्ख्या कति छ भन्ने बित्तिकै तपाईँले ख्याल गर्नु भएको छ नि। गरिबी रेखा पनि रहेको जनसङ्ख्या कति छ भन्नुहोस् त, 16.3 हो कि 17.7 हो भन्नुहोस् त। हो, 17.7 अथवा 2 है, ठिक छ। 17.2 हो, 7 होइन 2 हो, 17.2 हो है त। हो, तपाईँले चाहिँ हो बोवा के अरे यसमा चाहिँ गरिबीको रेखामा जनसङ्ख्या कति प्रतिशत रहेको छ कोशीमा सोध्यो भने 17.2 रहेको छ भन्ने कुरा यति ख्याल गर्ने। तर बेरोजगारी दर कति छ भन्ने बित्तिकै तपाईँले ख्याल गर्नुपर्ने 10.2 हो। अप्सन डीमा तपाईँले देख्नु भएको छ नि 10.2 भनेको चाहिँ हो गरिबी, जुन कोशी प्रदेशमा चाहिँ गरिबी रहेको जनसङ्ख्या कति छ भनेर सोध्यो भने गरिब के अरे बेरोजगार, सरी बेरोजगार दर हो, बेरोजगार दर भन्ने बित्तिकै तपाईँले ख्याल गर्नु होला साथीहरू है, 10.2 हो। यो पनि तपाईँले यसमा सोध्ने कुरा भित्रै पर्छ। हामी रेखा गरिबी रेखा भने जनसङ्ख्या, त्यसै गरी तपाईँको चाहिँ बेरोजगार दर यी सोधिरहन्छ, यसलाई पनि ख्याल गर्नु है त। जस्तै अप्सन बीमा छ 16.3, यो भनेको के हो भने तपाईँले ख्याल गर्नु भएको छ नि, 16.3 भनेको के हो भने त्यो चाहिँ हो बिमामा आबद्ध जनसङ्ख्या, जुन कोशीमा चाहिँ बिमामा आबद्ध जनसङ्ख्या कति प्रतिशत रहेको छ भनेर आयो भने तपाईँ चाहिँ त्यो अवस्थामा 16.3 हाल्नु, 16.3 हाल्नु हो, बिमामा आबद्ध जनसङ्ख्या रहेको छ भन्ने कुरा यसरी तपाईँले ख्याल चाहिँ गर्नु पर्यो है त। र अब चाहिँ हामी 4 क्वेसनमा अगाडि बढ्छौँ, 5 तर्फ लाग्छौँ। यहाँ 5मा रहेको छ कोशी प्रदेशको सबै जिल्लामा साक्षर घोषणा कहिले भयो? अप्सन एमा छ 2078, बीमा रहेको 2079, सीमा रहेको 2080, अप्सन डीमा छ 2081। ल अब चाहिँ यसको पनि ट्राई गर्नु पर्ला, यसको पनि ट्राई गर्नु पर्ला है त। हो, सबै प्रदेशमा चाहिँ साक्षर घोषणा कहिले भयो यो कोशी प्रदेश अन्तर्गत भनिएको छ। र यसमा चाहिँ धेरै साथीहरूले 79 भन्नुभएको छ, धेरै साथीहरूले 79 भन्नुभएको छ, र केही साथीहरूको चाहिँ यहाँ सी पनि आइरहेको छ। र सबै साथीहरूले सक्दो ट्राई गर्नुहोस् ल। र यसको सही विकल्प तपाईँले भने जस्तै अप्सन बी चाहिँ म्याक्सिमम् साथीहरूले यहाँ भनिसक्नु भएको छ, अप्सन बी नै हो साथीहरू। कोशी प्रदेशका सबै जिल्लामा चाहिँ साक्षर घोषणा 2079मा चाहिँ भएको भन्ने कुरा ख्याल गर्ने। हो, कहिले 5 महिना 23 गते गुड हो, तपाईँले भने जस्तै हो, भदौ 5 गते। कहिले तपाईँ यसको फुल डेट सोध्छ, फुल डेट भनेको 2079 भदौ 5 के अरे भदौ तपाईँको चाहिँ 23 गते भनेको ख्याल गर्ने, 5 महिना 23 गते है त। ल यो कुरा पनि सोध्छ, यसलाई पनि अलिकति फोकस गर्नु होला, यो पनि इम्पोर्टेन्ट क्वेसन भित्र पर्छ है त। ल अब त्यसै गरी हामी 6 तर्फ प्रवेश गर्छौँ। यहाँ 6मा रहेको छ खाद्यान्न उत्पादनको हिसाबले कोशी प्रदेशमा लगभग कति प्रतिशत बढी रहेको छ? अप्सन एमा छ 25%, बीमा छ 35, सीमा रहेको छ 42, डीमा रहेको छ 49। ल अब चाहिँ यसको पनि ट्राई गर्नु पर्ला है त। ल खाद्यान्न उत्पादनको हिसाबले चाहिँ कोशी प्रदेशमा लगभग कति प्रतिशत बढी रहेको छ भने अन्यको तुलनामा चाहिँ कति बढी छ भन्ने कुरा हो। र यसमा चाहिँ सबै साथीले ट्राई गर्नुहोस् त। ल यसको सही विकल्प चाहिँ यहाँ धेरै साथीहरूले ट्राई गर्नु भएको छ, option C, C fix, C fix भन्नुभयो धेरै साथीहरूले, महेशजीले लगायत हाम्रो धेरै साथीहरूले चाहिँ सी फिक्स भन्नुभएको छ। यसको सही विकल्प पनि तपाईँले भनेको छ अप्सन सी नै हो। हो, तपाईँको 42% चाहिँ अरूको त उपभोक्तालाई चाहिने भन्दा है, तपाईँले चाहिँ उपभोक्तालाई चाहिने भन्दा चाहिँ बढी मात्रामा तपाईँको चाहिँ कति त 42% चाहिँ यसमा चाहिँ बढिरहेको छ भन्ने कुरा ख्याल गर्ने। यो कोशीको चाहिँ कुरा है, अन्यको तुलनामा चाहिँ 42 कति प्रतिशत चाहिँ बढिरहेको छ भन्ने कुरा यसरी ख्याल गर्नु साथीहरू है त। यसमा सोध्छ साथीहरू, यो खाद्यान्न उत्पादन हिसाबले चाहिँ एकदम तपाईँको चाहिँ आत्मनिर्भर प्रदेश पनि हो। कोशी प्रदेश यस्तो प्रदेश हो कि जुन चाहिँ खाद्य निर्भरमा चाहिँ खाद्य उत्पादनको हिसाबले चाहिँ एकदम आत्मनिर्भर भइसकेको प्रदेश हो अरूको तुलनामा साथीहरू है। जस्तै यसमा धेरै कुराहरू कोशीमा धेरै तपाईँ उत्पादन हुने कुराहरूमा प्रमुख बाली कुन हो भन्नुहोस् त? कोशी प्रदेशको चाहिँ मुख्य खाद्यान्न बाली कुन हो भन्नुहोस् त? हो, यसको चाहिँ कोशी प्रदेशको प्रमुख खाद्यान्न बाली चाहिँ धान हो साथीहरू, धान हो है। एकदम ख्याल गर्नु होला। तपाईँले चाहिँ प्रमुख कुराहरू सोधिरहनु, खाद्यान्न बाली कुन, दलहन बाली कुन, तेलहन बाली कुन, फलफुल बाली कुन अथवा तरकारी कुन, अब सोध्छ साथीहरू है। र अब चाहिँ हामी 7तर्फ लाग्छौँ। यहाँ 7मा रहेको छ कोशी प्रदेशले बाली उपचार शिविर कति दिन सञ्चालन गर्दछ? अप्सन एमा 3 दिन, बीमा रहेको 2 दिन, सीमा रहेको छ 1 दिन, अप्सन डीमा छ 1 हप्ता।
ल अब चाहिँ यसको पनि ट्राई गर्नु पर्ला है त। ल ओके, यसमा चाहिँ सी भन्नुभएको छ, धेरै साथीहरूले सी भन्नुभएको छ। यहाँ चाहिँ बाली उपचार शिविरको कुरा सोधेको छ। अब तपाईँले चाहिँ यसमा चाहिँ धेरै साथीहरूले ए भन्नुभएको, के अरे सी भन्नुभएको छ। यसको सही विकल्प पनि अप्सन सी नै रहेको छ, एक दिन हो है त। कोशी प्रदेशले चाहिँ बाली उपचार शिविर चाहिँ एक दिन मात्रै गर्छ भन्ने कुरा यसरी ख्याल गर्ने। यो बाली उपचार शिविर चाहिँ कहिले स्वीकृत भयो, कोशी प्रदेशले कहिले स्वीकृत गर्यो, यो चाहिँ नियम कानुन त सोध्छ साथीहरू। बाली उपचार शिविर चाहिँ कोशी प्रदेशले चाहिँ कहिले स्वीकृत गर्यो सोध्यो भने हो 2075मा, हो 2075 10 2 गते चाहिँ सिफारिस गरेको थियो भन्ने कुरा पनि यसरी स्वीकृत गरेको थियो भन्ने कुरा यसरी ख्याल गर्ने हो। बाली उपचार कोबाट स्वीकृत के अरे बाली उपचार कसले चाहिँ कुनबाट चाहिँ सम्भव हुन्छ, कसले चाहिँ स्वीकृत गर्छ भनेर सोध्छ साथीहरू है। हो यसमा चाहिँ तपाईँले ख्याल गर्नु पर्यो बाली उपचार अधिकृत प्लान क्लिनिक विज्ञले गर्छ भन्ने कुरा यसरी ख्याल गर्ने। यसमा धेरै कुराहरू छ साथीहरू, अरू पनि तपाईँले पढ्नु पऱ्यो। खासमा चाहिँ यो सोध्नु एकदम सोध्न सक्छ है साथीहरू, यो मलाई सम्भावित क्वेसन लागेको छ। बाली उपचार शिविर चाहिँ एक दिनको हुन्छ भन्ने कुरा एकदमै अहिले एकदम ख्याल गर्नु होला है। तपाईँले एकदम यो चाहिँ सोध्न सक्छ, एकदम यसलाई चाहिँ अलिकति फोकस चाहिँ गर्नु होला है। ल अब चाहिँ हामी 8तर्फ लाग्छौँ। यहाँ 8मा रहेको छ कोशी प्रदेश माटो परीक्षण उपचार शिविर सञ्चालन कार्यविधि कहिले जारी भयो? अप्सन एमा छ, अप्सन एमा रहेको छ 2074, अप्सन बीमा रहेको छ 2075, सीमा छ 2076, अप्सन डीमा रहेको छ 2077। ल अब चाहिँ 8को पनि ट्राई गर्नुहोस् त। हामी क्वेसन नम्बर 8मा छौँ। अब सबै साथीहरूले यसको एन्सर चाहिँ चुज गर्नु पर्ला है त। यसमा पनि धेरै साथीहरूले बी नै ट्राई गर्नुभएको छ। हामी क्वेसन नम्बर 8मा छौँ। 8को चाहिँ यहाँ सोधिएको छ तपाईँले माटो परीक्षण उपचार शिविर सञ्चालन कार्यविधि सोधेको छ। यसको सही विकल्प अप्सन बी हो साथीहरू है त। अप्सन बी कति 2075 हो है त। 2075 कहिले फुल डेट पनि सोध्छ, तपाईँले कहिले स्वीकृत भयो भनेर सोध्छ। यही त हो चाहिँ जुन भनेको थियो नि माथि हामीले, हो तपाईँले भने 75 10 महिना 2 गते है त। यसरी ख्याल गर्ने। यसमा धेरै कुराहरू छ अरू, जस्तै माटो परीक्षण शिविर सञ्चालन कति दिनको हुन्छ तपाईँले यो सोध्छ साथीहरू है। अघि हामीले चाहिँ बाली उपचार शिविर सोधेका थियौँ, अहिले के आयो तपाईँ ठ्याक्कै त्यसको चाहिँ माटो के आयो त, माटो परीक्षण शिविरको कुरा आयो। माटो परीक्षण शिविर चाहिँ 2 दिनको हुन्छ भन्ने कुरा यसरी ख्याल गर्ने। यो दुईटामा नजोगिन, एउटा चाहिँ बाली उपचार शिविर एक दिनको, अर्को तपाईँले के सोध्यो माटोको कुरा सोध्यो, माटो परीक्षण उपचार शिविर सोध्यो भने के अरे माटो परीक्षण शिविर सोध्यो भने 2 दिनको हुन्छ भन्ने कुरा यसरी ख्याल गर्ने है त। ल ओके, ल अब चाहिँ यसमा अरू कुराहरू छ। नमुना हो, नमुना जाँच यहाँ 100वटा हुनुपर्छ भन्नुभएको छ। यो पनि सोध्ने क्वेसन हो, गुड, तपाईँले ठिक भन्नुभएको छ है। माटो परीक्षण शिविरको लागि चाहिँ कति नमुना जाँचको लागि चाहिँ लिने गरिन्छ सोध्यो भने तपाईँले चाहिँ 100वटा नमुना हो, कम्तीमा 100वटा नमुना हुनुपर्छ भन्ने कुरा यसरी ख्याल गर्ने है त। हो कहिले चाहिँ माटो परीक्षण शिविर सञ्चालन गर्ने तरिकाहरू कुन कुन तरिकाहरू अपनाउँदा उपयुक्त हुन्छ अथवा कतिवटा तरिकाहरू अपनाइन्छ भनेर सोध्छ। दुईवटा तरिका एकदम स्पेसल रूपमा चाहिँ दुईवटा तरिकाहरू अपनाइन्छ भन्ने कुरा ख्याल गर्ने। त्यो दुईवटा तरिका के के हुन्छ तपाईँले पढ्नु होला। डेटाहरू चाहिँ तपाईँले मजासँग आएको छ, यदि आएको छैन भन्नु होला तपाईँले नयाँ साथीहरूले डेटाहरू पाउनु भएको छैन भने तपाईँलाई हामी डेटाहरू चाहिँ पठाइदिन्छौँ है त। ल ओके, यसलाई यसरी ख्याल गर्ने। यसबाट यो शिविर कुराहरू बाली उपचार शिविर होस् अथवा चाहिँ माटो परीक्षण कुरा होस्, तपाईँ यी शिविरहरू सोध्न सक्छ, एकदमै ख्याल गर्नु होला। ल ओके, अब त्यसै गरी हामी 8तर्फ लाग्छौँ, यहाँ के अरे 9तर्फ लाग्छौँ। 9मा रहेको छ निजामती सेवाको सुरुवात नियुक्ति हुँदाको अवस्थामा कोशी प्रदेशले महिलाले के अरे महिलाको हकमा कति वर्ष परीक्षणकाल तोकेको छ? अप्सन एमा छ 5 महिना, अप्सन बीमा छ 6 महिना, सीमा रहेको छ 1 वर्ष, अप्सन डीमा छ 15 महिना। ल अब चाहिँ 9को पनि ट्राई गर्नुहोस् त। यो केरिमेन्ट चाहिँ नगर्नुहोस् है, यो केरिमेन्ट नगर्नु, यो चाहिँ हामी नाम सर त्यहाँ नाम खोज्नुहोस् त। यो मान्छे चाहिँ तपाईँले फेरि क्लासमा चाहिँ कहिले जोइन गर्न मिल्दैन साथी, यो कुरा ख्याल गर्नु होला। तपाईँले केरिमेन्ट गर्नुभयो भने सम्म तपाईँ क्लासमा चाहिँ हामी रिमुभ गऱ्यो भने तपाईँले जोड्दैन है साथीहरू। तपाईँले हिमालयनको कुनै उ पनि हेर्न मिल्दैन, लाइभ क्लासदेखि यताउता कुनै हिमालयनमा त टचै हुन मिल्दैन ए। त्यस्तो गर्नुभयो भने यसमा चाहिँ धेरै साथीहरूले चाहिँ ए भन्नुभएको छ, एक के अरे बी भन्नुभएको छ भने केही साथीहरूले सी पनि भन्नुभएको छ। निजामती सेवाको सुरुवाती नियुक्ति हुँदाको अवस्थामा कोशी प्रदेशले महिलाको हकमा चाहिँ कति समय परीक्षणकाल तोकेको छ भनेको छ। यसमा चाहिँ धेरै साथीहरूले चाहिँ सी भन्नुभएको छ, धेरै साथीहरूले सी भन्नुभएको छ। ल ओके, ल यसको सही विकल्प चाहिँ अप्सन ए रहेको, के अरे अप्सन बी रहेको छ, 6 महिना। यहाँ तपाईँले सोधेको छ, यहाँ तपाईँले के सोधेको छ भने यहाँ महिला सोधेको छ, पुरुष सोधेको छैन, तपाईँले पुरुष भन्नुभएको छ। ल ओके, ल पुरुषको ठिक हो, 1 वर्ष हो परीक्षणकाल चाहिँ, महिलाको चाहिँ 6 महिना हो। यता पुरुषको चाहिँ हकमा 1 वर्ष हो भने महिलाको हकमा 6 वर्ष, के अरे 6 महिना हो भन्ने कुरा यसरी ख्याल गर्ने। हो, प्रदेश सचिवको कार्यकाल कति वर्षको हुन्छ भनेको तपाईँले चाहिँ यो पनि सोध्छ साथीहरू। प्रदेश, यसमा चाहिँ प्रदेश सचिवको कार्यकाल कति वर्ष, कति समयको हुन्छ भनेर सोध्यो भने 5 वर्षको हुन्छ भन्ने कुरा यसरी ख्याल गर्ने। यसमा धेरै कुराहरू छ अरू तपाईँले पढ्नुपर्ने है। यो कोशी प्रदेश निजामती सेवा ऐन चाहिँ कहिले जारी भयो अरे, के अरे कहिले जारी भयो भनेर सोध्छ। यसको चाहिँ यो पनि तपाईँले पढ्नुपर्ने कुरा है। कोशी प्रदेश निजामती सेवा ऐन चाहिँ 2079 जारी भयो भन्ने कुरा ख्याल गर्ने। यसको फुल डेट तपाईँले कहिले चाहिँ यसको फुल चाहिँ डेट तपाईँले पढ्नु पऱ्यो भने फाल्गुन 15 गते हो। हो तपाईँ 11 महिना 15 गते चाहिँ, 11 महिना 15 गते चाहिँ 79 11 महिना 15 है। ल ओके, यसरी ख्याल गर्ने। यसमा बाँकी कुरा तपाईँले एकचोटि सरै हेर्नु पऱ्यो है। ल अब त्यसै गरी हामी 10 तर्फ लाग्छौँ। यहाँ 10मा रहेको छ कोशी प्रदेशले पाँचौँ पद बढाउको लागि अध्यक्षको जिम्मेवारी कसले तोकेको व्यक्ति हुने व्यवस्था छ। अप्सन एमा प्रमुख सचिव, बीमा रहेको लोकसेवा आयोग, सीमा छ मन्त्रालयको सचिव, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। यसमा चाहिँ धेरै साथीहरूले चाहिँ बी भन्नुभएको छ, धेरै म्याक्सिमम् साथीहरू यसमा बी आइदिएको छ। ल सबै साथीहरू ट्राई गरौँ। यसको सही विकल्प चाहिँ अप्सन बी रहेको लोकसेवा आयोगले तोकेको व्यक्ति होइन। यसको सही विकल्प चाहिँ अप्सन बी, जुन लोकसेवा आयोगले तोकेको व्यक्ति हुन्छ अध्यक्ष। यसमा चाहिँ तपाईँ पाँचौँ पदको सोधेको छ, पाँचौँ पद अथवा चाहिँ है तपाईँले पाँचौँ पदको कुरा अथवा तपाईँले चाहिँ सातौँ नौ अधिकृत, अब तपाईँले अधिकृत लेभलको नौ त अथवा सातौँ सोधे पनि तपाईँ सेम हो है। त पाँचौँ त पदको तपाईँले यसो चाहिँ लोकसेवा आयोगले तोकेको व्यक्ति चाहिँ अध्यक्ष हुन्छ भन्ने कुरा यसरी ख्याल गर्ने। हो सदस्य सचिव चाहिँ को रहने व्यवस्था छ, हो सदस्य सचिव चाहिँ सेवा सञ्चालन गर्ने, के अरे सदस्य सचिव को रहने व्यवस्था छ सोध्यो भने अब यसमा चाहिँ एकदम ख्याल गर्ने, यसमा चाहिँ एकदम ख्याल गर्ने। तपाईँले अधिकृत 9 सातौँ पाँचौँ पदको सोध्योमा तपाईँ चाहिँ बढाउको लागि चाहिँ लोकसेवा आयोगले तोकेको व्यक्ति हुन्छ अध्यक्ष भन्ने कुरा यसरी ख्याल गर्ने। अब सहसचिव भन्ने बित्तिकै तपाईँ सहसचिव भन्ने बित्तिकै सदस्य सचिव भन्ने बित्तिकै अब मन्त्रालयको सचिव हुन्छ भन्ने कुरा यसरी ख्याल गर्ने। यसमा सदस्य चाहिँ 5जना हो, समितिमा 5जना सदस्य सङ्ख्या हुन्छ भन्ने तपाईँले यो पनि ख्याल गर्ने, तपाईँले यो यसबाट सोध्न सक्छ है। ल ओके, ल अब चाहिँ हामी 11 तर्फ लाग्छौँ। 11मा रहेको छ कोशी प्रदेशले पहाडका जिल्लाहरूमा कति अवधि पुगेपछि मात्र सरुवा गर्न पाइने व्यवस्था गरेको छ। अप्सन एमा छ 2.5 वर्ष, बीमा छ 1 वर्ष 6 महिना, सीमा रहेको छ 1 वर्ष, अप्सन डीमा छ 6 महिना। ल अब चाहिँ 11को पनि ट्राई गर्नुहोस् त, क्वेसन नम्बर 11को ट्राई गर्नुहोस् त। यसमा चाहिँ बी भन्नुभएको छ, धेरै साथीहरूले बी भन्नुभएको छ। ल ओके, यसको चाहिँ म्याक्सिमम् साथीहरूले बी भन्नुभएको छ भने यसको सही विकल्प पनि यही रहेको अप्सन बी नै रहेको छ, 1 वर्ष 6 महिना। जुन चाहिँ यसमा तिनवटा कुरा छ, एउटा चाहिँ पहाडको एरियामा, पहाडी क्षेत्रमा, अथवा चाहिँ अर्को तराई क्षेत्रमा, अर्को चाहिँ हिमाली क्षेत्रमा है। यदि तपाईँले चाहिँ यहाँ तपाईँले सोध्यो पहाडी क्षेत्रको हकमा सोध्यो एक वर्ष 6 महिना, त्यो ठिक छ साथीहरू। तपाईँले चाहिँ के सोध्ला, तराई क्षेत्र, तराई जिल्लाको हकमा सोध्ला, तराई क्षेत्रको हकमा सोध्यो भने 2 वर्ष हान्नु पर्यो। हो तराई जिल्लाको हकमा सोध्यो भने 2 वर्ष, तराई क्षेत्रको जिल्लामा चाहिँ 2 वर्ष भन्ने कुरा ख्याल गर्ने। र त्यसरी हिमाली क्षेत्रमा अथवा हिमालका जिल्लाहरूमा सोध्यो भने 1 वर्ष अवधि नपुगी सरुवा गरिने छैन भन्ने कुरा त्यसरी ख्याल गर्ने है त। यो चाहिँ सरुवा हो, कति नपुगेपछि सरुवा गर्न पाइँदैन भन्ने कुरा। यो सीता पौडेल भन्ने मान्छेले भन्नुहोस् त, यो कस्तो सीता पौडेल भन्ने मान्छेले यो लोकसेवा दिन पाउँछ कि नै के अरे कोशीमा भन्ने हो, त्यहाँ अगाडि नै केही हुने हो कि भन्ने हो है। यस्तो नगर्नु साथीहरू प्लिज है। तपाईँ चाहिँ यो क्लासमा आइसकेपछि जोइन भइसकेपछि यस्तो गर्नु ठिक होला भन्नुहोस् त ल। यसको सही विकल्प चाहिँ अप्सन बी 1 वर्ष 6 महिना रहेको छ। साथीहरूले ख्याल गर्नुभएको छ पक्कै पनि। मैले भने तराईको जिल्लाहरूमा भने 2 वर्ष सबैभन्दा बढी, त्यसपछि पहाडी अलिकति कम 1 महिना 6 के अरे 1 वर्ष 6 महिना, त्यसै गरी हिमालय सोध्यो भने 1 वर्ष अवधि नपुगी सरुवा हुने छैन भन्ने कुरा यसरी चाहिँ ख्याल गर्नु होला। ल ओके, यो चाहिँ कोशी प्रदेश निजामती सेवाको हकमा छ, निजामती कर्मचारीको सेवाको हकमा चाहिँ खासमा यो तोकिएको कुराहरू। र अब चाहिँ हामी 12 तर्फ लाग्छौँ। यहाँ 12मा रहेको छ कोशी प्रदेश सरकारले निजामती सेवा अन्तर्गत कतिवटा सेवा गठनलाई प्राथमिकता दिएको छ? अप्सन एमा छ 5, बीमा छ 6, सीमा रहेको छ 7, अप्सन डीमा छ 9। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त, यहाँ यसको पनि ट्राई गर्नुहोस् त। ओके, यसमा चाहिँ धेरै साथीहरूले अप्सन सी भन्नुभएको छ। म्याक्सिमम् साथी एउटै एन्सर चाहिँ आइरहेको छ, एउटै एन्सर दिनुभएको छ यहाँ। ल ओके, ल thank you so much. यसको सही विकल्प चाहिँ अप्सन सी नै रहेको छ, अप्सन सी 7वटा है त। हो, प्रदेश निजामत सेवाले चाहिँ 7वटा चाहिँ के गरेको सेवा गठन गरेको छ भन्ने कुरा चाहिँ गर्नेछ भन्ने कुरा तपाईँले ख्याल गर्नुभएको छ। कुन कुन सेवाहरू पर्छ प्रदेशमा चाहिँ, कोशी प्रदेशमा चाहिँ कुन कुन सेवा प्रदेश निजामत सेवा चाहिँ गठन भएका छन् तपाईँले पढ्नुपर्ने कुराहरू जस्तै हो तपाईँले सेवा के अरे यसमा चाहिँ इन्जिनियर समूह, कृषि सेवा, प्रशासन सेवा, अन्य सेवाहरू है, स्वास्थ्य सेवा, शिक्षा सेवा, वन सेवा, सबै सूचना प्रविधि सेवा लगायत अब 7वटा भन्ने कुरा यसरी ख्याल गर्ने। कहिलेकाहीँ सोचिरहेको थियो प्रदेश निजामत सेवा अन्तर्गत तल कुन कुन सेवाहरू पर्छ कोशीमा भनेर सोध्यो भने अथवा चाहिँ कुन पर्दैन भने दियो तपाईँले दिन सक्छ। यदि यहाँका तपाईँ 7वटा मध्ये चाहिँ एउटा कुनै न कुनै बाहिरको दिइदियो भने त्यति एकदमै ख्याल गर्नुपर्छ है साथी, कुन पर्दैन कुन होइन भनेर दिन्छ साथीहरू। हो त्यस्ता झुक्याउनलाई तपाईँले त्यस्तो दिन्छ। त्यसको लागि तपाईँले यी 7वटा के के सेवाहरू चाहिँ कोशीले समावेश गरेको छ त्यो 7वटा चाहिँ एकदम कन्फर्म हुनु पऱ्यो, त्यसपछि मात्र यो पर्दैन भन्ने कुरा बल्ल थाहा हुन्छ तपाईँलाई है त। ल अब चाहिँ हामी 13तर्फ लागौँ। यहाँ 13मा रहेको छ अधिकृत स्तरको निजामती सेवाको कति तहहरू रहेका छन्? अप्सन एमा छ 4, अप्सन बीमा छ 5, सीमा रहेको छ 6, अप्सन डीमा छ 7। ओके, अब चाहिँ साथीहरूले यसको पनि एन्सर चुज गर्नु पर्यो है त। अप्सन हामी क्वेसन नम्बर 11मा छ, के अरे 13मा छ, 13को चाहिँ अब सबै साथीले एन्सर ट्राई गर्नु हो। यसमा चाहिँ सहायक स्तर र अधिकृत स्तर चाहिँ कुरा त दिएको छ, कोशीले खासमा विशेष गरेर छुट्याएको छ। यहाँ तपाईँ अधिकृत स्तरको चाहिँ कुरा सोधेको छ, अधिकृत स्तरको कुरा सोधेको छ र यसमा सबै साथी ट्राई गर्नुहोस् त। ल ओके, ल यसको धेरै साथीले अप्सन सी चाहिँ भन्नुभएको छ, यहाँ धेरै साथीले सी भन्नुभएको छ। र यसको सही विकल्प पनि अप्सन सी नै 6वटा है त, के अरे 6 है, 6वटा तहहरू रहेका छन् भनेको ख्याल गर्ने। यसमा चाहिँ 6 तपाईँले पढ्नु भएको छ नि 11बाट छैटौँदेखि 11सम्म है, छैटौँ सातौँ आठौँ नौ दसौँ 11सम्म चाहिँ यसको तहहरू रहेको छ। अधिकृत स्तरको तहहरू यतिवटा छ, 6वटा है त, छैटौँभन्दा माथि 11सम्म पर्छ भनेको ख्याल गर्ने। कहिलेकाहीँ चाहिँ पाँचौँ स्तरका तहहरू कति छन् भनेर सोध्ला साथीहरू। हो पाँच के अरे सहायक स्तरका तहहरू कतिवटा छन् सोध्यो भने 4वटा छन् भन्ने कुरा ख्याल गर्ने है त। हो के छ त? हो एउटा चाहिँ सुरुमा एकदम तल्लो अवस्थामा उनीहरूको चाहिँ आधारभूत तह हो, आधारभूत, त्यसपछि चाहिँ सहायक तेर्सो, त्यसपछि चाहिँ सहायक चौथो, त्यसपछि के हुन्छ सहायक पाँचौँ भन्ने कुरा तपाईँले ख्याल गर्नुभएको छ। हो आधारभूत एकदम चाहिँ हो तलको चाहिँ एकदम आधारभूत अवस्थामा तलको चाहिँ स्तरहरू चाहिँ पाँचौँ भने तपाईँ पाँचौँ तपाईँले जुन अहिले चाहिँ अस्ति कोशीमा भर्खरै दिँदै आउनुभयो अथवा चाहिँ अहिले दिँदै हुनुहुन्छ चौथोमा चाहिँ स्तरहरू तपाईँले ख्याल गर्नुभएको छ नि। जेटी पढ्यो साथीहरूले चाहिँ चौथोमा दिन पाइने हो, पाँचौँ दिन मिलेन, तर पाँचौँको साथीहरूले चाहिँ फेरि फाइदा छ, दुई दुई दिन पाइयो मजासँग होइन। र अब चाहिँ हामी 14तर्फ प्रवेश गर्छौँ। 14मा रहेको छ कोशी प्रदेशले पाँचौँ तहमा खुल्ला प्रतियोगितात्मकद्वारा रिक्त पदमा कति प्रतिशत पदपूर्तिको व्यवस्था गरिएको छ? अप्सन एमा छ 20, अप्सन बीमा छ 50%, सीमा छ 60%, अप्सन डीमा छ 100%। ल अब चाहिँ यसको पनि साथीहरूले एन्सर ट्राई गर्नुहोस् ल। हामी क्वेसन 14मा छ, 14को सबै साथीहरूले एन्सर ट्राई गर्नुहोस् ल। ल 14को सबै ट्राई गर्नुहोस् एकचोटि। सी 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 म्याक्सिमम् साथीहरूको चाहिँ यसमा सी आइरहेको छ, सी आइरहेको छ। ल ओके, ल यसको सही विकल्प चाहिँ अप्सन सी हो साथीहरू, अप्सन सी 60% हो है त। अब यसको सही विकल्प चाहिँ यहाँ तपाईँले पाँचौँ भनेको छ, पाँचौँ तहमा खुल्ला, त्यसमा पनि खुल्ला एउटा चाहिँ दुईवटा आउँछ यसमा, दुईवटा कुरा एकदम एउटा चाहिँ आन्तरिक अथवा चाहिँ अन्तर्स्थानीय तह प्रतियोगितात्मकद्वारा हुन्छ भने अर्को चाहिँ खुल्ला प्रतियोगिता हुन्छ। यहाँ चाहिँ तपाईँले खुल्ला सोधेको छ, खुल्लामा तपाईँको कति छ 60 रहेको छ भनेको ख्याल गर्ने। र तपाईँले अन्तर स्थानीय तह प्रतियोगितात्मकद्वारा सोध्यो भने फेरि 0, कति पनि छुट्याएको छैन, चौथो पाँचौँमा चाहिँ कति पनि छुट्याएको छैन भने 0 छ। त्यसै गरी फेरि सातौँमा चाहिँ छ साथीहरू, फेरि सातौँमा छ, सातौँमा चाहिँ अन्तर स्थानीय तह जुन प्रतियोगितात्मकद्वारा भन्यो भने हो सातौँमा 10 छ, हो 10% रहेको छ भने त्यसै गरी सातौँमा चाहिँ खुल्ला पर्दा हामी चाहिँ चौथो पाँचौँ प्रायः सातौँ नसोध्ला, तपाईँ सोध्यो भने कि चौथो सोध्छ कि पाँचौँ सोध्छ होइन। यदि तपाईँ चौथो सोध्यो, तपाईँ पछि चौथोमा एक दिदी गरेर तपाईँ चौथो सोध्न सक्छ। चौथोको तपाईँ चाहिँ खुल्ला प्रतियोगितामा द्वारा भन्यो भने तपाईँ त फेरि 100 हो, 100 चौथोमा 100 नै हो, चौथोमा 100 हो, कन्फ्युज हुनु पर्दैन। यदि चौथोमा सोध्यो भने तपाईँलाई 100 हो, पाँचौँमा सोध्यो भने 60 हो। हो एकदम कन्फर्म। यो चाहिँ पछि चौथोको चाहिँ एकदम किनभने सोध्न सक्छ, चौथोसँग चाहिँ आबद्ध तपाईँहरू जोडिँदै हुनु, इक्जाम दिँदै हुनुहुन्छ भने यसलाई पनि ख्याल गर्नु होला। यसमा अरू अरू अहिले चाहिँ छोडिदिनुहोस्, तपाईँ चौथो र पाँचौँलाई एकदमै फोकस गर्नुहोस् है त। र अब चाहिँ हामी 15तर्फ लागौँ। यहाँ 15मा रहेको छ अधिकृत लेभलभन्दा माथिको पदको लागि उम्मेदवार हुन कति समय पुगेको हुनुपर्छ, के अरे कति उमेर पुगेको हुनुपर्छ? अप्सन एमा छ 18 वर्ष, बीमा रहेको छ 21 वर्ष, सीमा छ 35 वर्ष, अप्सन डीमा छ 40 वर्ष। ल अब चाहिँ ट्राई गर्नुहोस् है, 15को ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ बी फिक्स भन्नु, धेरै साथीले बी फिक्स भन्नुभएको छ। ल यसको सही विकल्प पनि अप्सन बी नै हो साथी है। यसमा चाहिँ अधिकृत सातौँ अथवा चाहिँ अधिकृत लेभलभन्दा माथिका जति पनि तहहरू छन् त्यसको लागि चाहिँ 20 वर्ष पुरा चाहिँ हो, के अरे 21 वर्ष चाहिँ भएको, 21 वर्ष पुरा भएको हुनुपर्छ है। यसरी ख्याल गर्ने। यसमा चाहिँ तपाईँले पढ्नुपर्ने, यसमा चाहिँ जस्तै सय पाँचौँको लागि कति उमेर 18 वर्ष है, 18 वर्ष चाहिँ हो 18 वर्ष हो है, यसको ख्याल गर्ने। र तपाईँले चाहिँ अपाङ्ग कुराहरू छ यसमा अरू अन्य अन्य है, जस्तै तपाईँले चाहिँ प्रशासनिक निजामती सेवाको 9 तह पदको लागि चाहिँ खुल्ला, जुन खुल्ला प्रतियोगिता हुन्छ नि आन्तरिक अथवा खुल्ला हुन्छ नि तपाईँले पढ्नु भएको छ है, कति वर्ष समय ननागेको हुनुपर्छ यो तपाईँले खुल्ला प्रतियोगिता गर्नको लागि सोध्छ साथीहरू। प्रशासनिक निजामती सेवाको चाहिँ 9 तहको पदको लागि चाहिँ खुल्ला प्रतियोगितामा मतलब त्यहाँ उम्मेदवार हुनुको लागि चाहिँ कति वर्ष चाहिँ उमेर पुरा भएको हुनु हुँदैन, कति वर्ष उमेर चाहिँ नागेको हुनु हुँदैन सोध्यो भने 45 वर्ष हो, 45 वर्ष, गुड है। अब यसबाट तपाईँले सोध्नु पछि चाहिँ सोध्ने भनेको के सोध्यो भने तपाईँले 21 वर्ष 18 वर्ष र यो 45 वर्ष एकदम ख्याल गर्नु होला। हो यसमा चाहिँ महिलाको र पुरुषको कुरा पनि छ साथीहरू है। हो पुरुषको हकमा चाहिँ निजामती सेवामा प्रवेश गर्दा तपाईँ चाहिँ पुरुषको हकमा चाहिँ कति उमेर चाहिँ पुरा भइसकेपछि दिन पाइने व्यवस्था छैन सोध्यो भने पुरुषको हकमा चाहिँ 35 हो, महिलाको हकमा कति, महिलाको चाहिँ 40 हो। फेरि महिलाको चाहिँ बढी छ, 5 वर्ष बढी छ पुरुषको तुलनामा चाहिँ महिलाको 40 हो, पुरुषको चाहिँ कति हो 35 हो भन्ने कुरा ख्याल गर्ने। यो चाहिँ घट्यो भन्ने कुरा छ, घटेको अहिले चाहिँ त्यस्तो यो यथार्थ डाटा चाहिँ आइसकेको छैन, यो बनाउने भन्ने एउटा चाहिँ यसो कुरा उठेको मात्रै हो, त्यस्तो चाहिँ फिक्स चाहिँ त्यस्तो भएको छैन। ए अहिलेसम्म तपाईँले आयो भने तपाईँले हान्नुपर्ने कुरा यही हो। ल अब त्यसै गरी हामी 16तर्फ लाग्छौँ। यहाँ 16मा रहेको छ कार्य क्षमताको आधारमा हुने बढुवामा शैक्षिक योग्यता बाबत कति अङ्क दिने व्यवस्था छ? अप्सन एमा 40 अङ्क, बीमा रहेको छ 26 अङ्क, सीमा छ 20 अङ्क, अप्सन डीमा छ 12 अङ्क। ल अब चाहिँ यसको पनि साथी यसको पनि ट्राई चाहिँ गर्नु पर्यो, ए यसको पनि ट्राई चाहिँ गर्नु पर्यो। यति ल 16को यहाँ डी भन्नुभएको छ, धेरै साथीहरूले 16को चाहिँ डी भन्नुभएको छ।
ल सबै साथी ट्राई गर्नु। यसमा चाहिँ यो कार्य क्षमताको आधारमा चाहिँ हुने बढुवाको कुरा सोधेको छ। अर्को चाहिँ कार्य सम्पादनको मूल्याङ्कन। यसमा दुईटा कुरा हामीले एकदमै ख्याल गर्नुपर्छ। एउटा चाहिँ कार्यक्षमता आधारमा चाहिँ हुने बढुवा कुरा हुन्छ, एउटा चाहिँ बढुवा हुने त्यसरी हुन्छ। अर्को चाहिँ के कसरी बढुवा हुन्छ भने तपाईँ चाहिँ कार्य सम्पादनको मूल्याङ्कन। अब दुईटा कुरा छ यसमा। सोधेको कुरा के छ, कार्य क्षमताको आधारमा सोधेको छ। त्यसमा पनि तपाईँले शैक्षिक योग्यता हो, शैक्षिक योग्यता बाबत चाहिँ तपाईँहरूले भने जस्तै अप्सन डी 12 अङ्क है त। हो, 12 अङ्क चाहिँ दिने व्यवस्था चाहिँ गरेको छ भन्ने कुरा यसरी ख्याल गर्ने। अब 40 अङ्क सबभन्दा बढी पनि हो। यो 40 अङ्क तपाईँले बुझ्नु भएको छैन, यो कार्य सम्पादन मूल्याङ्कन बाबत, कार्य सम्पादन मूल्याङ्कन बाबत चाहिँ कति अङ्क दिने व्यवस्था छ भनेपछि यही 40 अङ्क हो, सबभन्दा बढी पनि हो। कहिलेकाहीँ तपाईँले बढी कम पनि एकदम ख्याल गर्नु होला। तलका मध्ये चाहिँ कार्य क्षमता आधारमा चाहिँ हुने बढुवामा तलको चाहिँ हुने बढुवामा सबभन्दा बढी चाहिँ अङ्क दिने व्यवस्था कुनमा चाहिँ बढी अङ्क दिने व्यवस्था छ भनेर सोध्छ साथीहरू। त्यो अवस्थामा तपाईँ चाहिँ कार्य समाधान मूल्याङ्कन बाबत चाहिँ सबभन्दा बढी व्यवस्था छ भन्ने कुरो ख्याल गर्ने। त्यसपछि कम केबाट छ कहिले सोध्छ तालिम हो, सबभन्दा कम केबाट छ सोध्यो भने होइन बढी सोधेँ मैले, कममा सोधेको छैन। कम भन्यो भने तालिम तपाईँले भने ठिक छ, महेशले ठिक भन्नुभएको छ। यदि तपाईँले तालिम बाबत चाहिँ एकदम कम भन्यो भने 2 अङ्क तालिम बाबत हो भने, सबभन्दा बढी सोध्यो भने तपाईँले चाहिँ मैले बढी कुरा सोधेको थिएँ अघि, त्यही भएर हो है त। यसमा ज्येष्ठता बाबत कति, तालिम बाबत कति, शैक्षिक योग्यता बाबत तपाईँले 12 अङ्क पाइहाल्नुभयो है। जम्मा त तपाईँ चाहिँ यसमा कति हुन्छ सोध्यो भने 100 अङ्क है। कार्य क्षमताको आधारमा चाहिँ हुने बढुवामा चाहिँ जम्मा तपाईँको चाहिँ अङ्क कति व्यवस्था, कति अङ्क चाहिँ जम्मा दिने व्यवस्था छ भनेर सोध्यो भने जम्मा चाहिँ 100 हो है। र त्यसै गरी अब चाहिँ ल ओके, ल यसमा चाहिँ अब अर्को कुरा तपाईँले पढ्नु परेको अर्को कुरा कार्य सम्पादनको मूल्याङ्कन है। कार्य सम्पादन मूल्याङ्कन सोध्यो भने तपाईँले ख्याल गर्नु, सुपर बेसले दिने कति छ, यसमा चाहिँ पुनरावलोकनले दिने अधिकारीले दिने कति छ, यस्ता कुराहरू पढ्नु होला। यो तपाईँले डेटामा सबै कुरा राखिएको छ। र अब चाहिँ हामी 17 तर्फ लाग्छौँ। यहाँ 17मा रहेको छ कोशी प्रदेशमा निजामती कर्मचारीले पाउने बिदा कतिवटा रहेका छन्? अप्सन एमा छ 7, बीमा रहेको छ 8, सीमा रहेको छ 9, अप्सन डीमा छ 10वटा। ल र अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। ल ओके, यसमा डी फिक्स छ भन्नुभएको छ, डी फिक्स छ भन्नुभएको छ। ल ल यसको सही विकल्प चाहिँ अप्सन डी। ल यसमा चाहिँ धेरै साथीले अप्सन डी नै भन्नुभएको छ, अप्सन डी भन्नुभएको छ। ल okay, thank you so much everyone. यसको सही विकल्प चाहिँ अप्सन सी होइन डी हुन्छ होला, अप्सन सी हुन्छ भन्नुभएको छ। यसमा क्वेसनमा 10वटा होइन भन्नुहोस् त। यसको सही विकल्प चाहिँ अप्सन डी नै हुनुपर्छ, 10वटा हुनुपर्ने खासमा चाहिँ। हो 10 नै हो, 10 नै हो। ल ओके, ल ओके, ल अब चाहिँ हामी अगाडि बढ्छौँ है। यसमा चाहिँ धेरै कुराहरू छ। यसमा तपाईँले चाहिँ पहिला एकचोटि हामीले डिस्कस गरेका थियौँ यसको बारेमा है। कोशी प्रदेशमा चाहिँ प्रसुति बिदा चाहिँ कति दिनको पाउने व्यवस्था रहेको छ, कति दिनको छ भन्नुहोस् त। यो पनि तपाईँलाई अलिकति डिस्कस पहिला चाहिँ लुम्बिनीमा र यो कोशीमा फरक छ साथीहरू। हो 98 दिन नै हो। पहिला चाहिँ एकचोटि हामी तपाईँले भन्नुभएको थियो 120 दिन भन्नुभएको थियो, तर त्यो होइन साथीहरू, यसमा चाहिँ 98 दिन नै हो। ल ओके, ल अब चाहिँ हामी 18 तर्फ लाग्छ। यहाँ 18मा रहेको छ कोशी प्रदेशले मध्याह्न भ्रमणलाई कति नम्बर दफामा समावेश गरेको छ? अप्सन एमा रहेको छ 17, के अरे 71, अप्सन बीमा छ दफा 46, सीमा रहेको दफा 53, अप्सन डीमा रहेको छ दफा डीमा पनि 53 छ। ठिक छ। र अब ट्राई गर्नुहोस् ल, दुईवटा एउटै सेम अप्सन चाहिँ भएछ यहाँ। ल यसमा चाहिँ 54 बनाउँदा हुन्छ। ल ठिक छ। ल यसको चाहिँ धेरै साथीहरूले बी ट्राई गर्नुभएको छ। यहाँ तपाईँले सोधेको छ, यहाँ तपाईँले के सोधेको छ भने अध्ययन भ्रमणलाई जोडेको छ, अध्ययन भ्रमणको कुरा जोडेको छ।
ल, यसको धेरै साथीले म्याक्सिममले सी भन्नुभएको छ, म्याक्सिमम सी भन्नुभएको छ, केही साथीले यहाँ ए पनि आइदिएको छ। यसको सही विकल्प चाहिँ ए भन्ने साथीहरूले चाहिँ मिलाउनु भएको छ है त। हो, यो तपाईँले प्रश्न भने अध्ययन भ्रमण कुरा जोडेको छ अथवा तालिम अध्ययन भ्रमण कुरा जोड्ने बित्तिकै तपाईँले बुझ्नु भएको छ नि। हो, तपाईँले चाहिँ 71 नम्बरमा चाहिँ यो व्यवस्था गरेको छ 71 दफामा भन्ने कुरा ख्याल गर्नु सक्छ। यसमा धेरै कुराहरू तपाईँले पढ्नुपर्ने। जस्तै तपाईँले हामीले भन्यो जस्तै प्रदेश निजामती सेवा गठनको लागि चाहिँ कुन दफामा कति नम्बर दफा व्यवस्था गरेको छ भनेर सोध्यो भने हो 4 देखि 7, तपाईँले भने 4 देखि 7 प्रदेश निजामती सेवाको गठन, यो पनि एकदम सोध्न सक्छ साथीहरूले, किनभने यो प्रदेश निजामती सेवा गठनको कुरा सोधेको। यसमा चाहिँ अर्को चाहिँ प्रदेश निजामती सेवाको पदपूर्तिको लागि हो, प्रदेश निजामती सेवाको पदपूर्तिको लागि पदपूर्ति चाहिँ दफा कति नम्बरमा व्यवस्था गरिएको छ सोध्यो भने दफा 8मा भन्ने कुरा यसरी ख्याल गर्नु, यसमा चाहिँ यसरी ख्याल गर्नु है त। यसमा चाहिँ हो अन्य कुरा धेरै छ, यसलाई अलिकति बढी फोकस गर्नु सक्छ, यसबाट सोध्न सक्छ, दफा कुराहरू एकदम सोध्छ। दफाको जानकारी तपाईँलाई विशेष रूपमा चाहिँ सबै दफाहरू पढ्नुपर्ने हुन्छ है त। र अब चाहिँ हामी 19 तर्फ लाग्छौँ। क्वेसन नम्बर 19मा रहेको छ, कोशी प्रदेश पहिलो पञ्चवर्षीय योजनाका समष्टिगत उद्देश्यहरू कतिवटा रहेका छन्? अप्सन एमा छ 3वटा, अप्सन बीमा छ 5 के अरे 4वटा, अप्सन सीमा छ 5वटा, अप्सन डीमा छ 7वटा। ल, 19को पनि ट्राई गर्नुहोस् त, ल 19को ट्राई गर्नुहोस् त। यसमा चाहिँ म्याक्सिमम साथीहरूले यसमा सी भन्नुभएको छ। यहाँ समष्टिगत उद्देश्य कुरा सोधेको छ, समष्टिगत रणनीति, समष्टिगत उद्देश्य सोध्यो भने तपाईँले ख्याल गर्नु होला। यसको सही विकल्प चाहिँ अप्सन सी हो, 5वटा है त। अप्सन सी 5वटा हो। कोशी प्रदेश पहिलो पञ्चवर्षीय योजनाका समष्टिगत उद्देश्यहरू चाहिँ 5वटा रहेका छन् भन्ने कुरा ख्याल गर्ने। यसको समष्टिगत रणनीति सोध्यो भने फेरि साधारण हो। अप्सन डी भने साथी तपाईँले रणनीति भन्नुभएको छ है साथीहरू। अप्सन डी भनेको के हो? रणनीति हो। समष्टिगत रणनीति कति रहेको छ सोध्यो भने 7वटा हान्नु पर्यो, तर तपाईँलाई के सोध्यो यहाँ चाहिँ उद्देश्य सोध्यो, उद्देश्य सोध्यो भने 5वटा भन्ने कुरा यसरी ख्याल गर्ने है त। ल, अब चाहिँ हामी 20 तर्फ लाग्छौँ। यहाँ 20मा रहेको छ, कोशी प्रदेशले कृषि क्षेत्रको क्षेत्रगत मूल्य अभिवृद्धिको औसत वृद्धि कति पुर्याउन चाहिँ लिएको छ? अप्सन एमा छ 13.6%, अप्सन बीमा छ 6.4, सीमा रहेको छ 6.5, अप्सन डीमा छ 4.9, के अरे 4.8। ल, अब चाहिँ 20को पनि ट्राई गर्नुहोस् त। ल, 20को ट्राई गर्नुहोस् त। औसतमा सोधेँ, यहाँ तपाईँले औसतमा सोधेको छ, औसत वृद्धिको कुरा सोधेको छ। ल, ओके, ल यसमा चाहिँ धेरै साथीहरूले मिलाइसक्नु भएको छ। यसको सही विकल्प चाहिँ अप्सन सी नै रहेको छ। अप्सन सी 6.5 भन्ने कुरा ख्याल गर्ने है त। हो, यसमा चाहिँ हो कृषि क्षेत्रको औसत वृद्धि जुन चाहिँ प्रदेश क्षेत्रगत मूल्य अभिवृद्धि कुरा जोड्यो भने हो कृषि क्षेत्रको चाहिँ औसत वृद्धि कति रहेको छ भन्ने बित्तिकै तपाईँ चाहिँ 6.5 भन्ने कुरा, 6.5 भन्ने कुरा ख्याल गर्ने। यो कृषि क्षेत्र मात्र सोध्दैन, कहिले काहीँ चाहिँ कृषि तथा वन पनि सँगै जोडेर सोध्छ। हो, कृषि तथा वन सँगै जोडेर सोध्यो भने फेरि 6.4 हो साथी, 6.4 हो है। कृषि मात्रै सोध्यो भने 6.5 औसतमा, र तपाईँ चाहिँ कृषि तथा वन एउटै ठाउँमा जोडेर सोध्यो भने 6.4 भन्ने कुरा ख्याल गर्ने। त्यो सँगसँगै तपाईँले के सोध्यो, गैर कृषि सोध्यो, हो गैर कृषि क्षेत्रको वृद्धि सोध्यो भने कति आउनु पऱ्यो औसतमा तपाईँ चाहिँ 13.6 भन्ने कुरा यसरी ख्याल गर्ने, 13.6 भन्ने कुरा ख्याल गर्ने। सबभन्दा बढी कुन क्षेत्रको चाहिँ योगदान रहेको छ सोध्यो भने तपाईँ चाहिँ सबभन्दा बढी चाहिँ के को उद्योग क्षेत्र, उद्योगको सबभन्दा बढी उद्योगको 14.7 छ भन्ने कुरा ख्याल गर्ने। यसरी चाहिँ अगाडि बढ्ने है त। त्यो पनि एकदम तपाईँको सम्भावित क्वेसन हो, एकदम सर्न सक्छ है त। ल, आज हामी यति गर्छौँ। भोलि अझै विशेष हामी चाहिँ जुन नयाँ त्यहाँ कन्टेन्टहरू थपिएको कुराहरूमा हामी थप चाहिँ अलिकति मजासँग चाहिँ त्यसको बारेमा पनि गर्नेछौँ। सँगसँगै कोशी प्रदेश विशेष चाहिँ हामी कन्टिन्यू 3 दिनसम्म हामी लगातार गर्नेछौँ भने त्यसपछि हामी चाहिँ डेली क्लासमै अगाडि बढ्नेछौँ। ल, ओके, ल आज हामी यति गरौँ। भोलि हामी सोही टाइममा, भोलि हाम्रो चाहिँ बिहिबार हो, क्लास चाहिँ क्युडी क्लास चाहिँ हुँदैन, हामी पर्सि चाहिँ भेट्छौँ, पर्सि अथवा शनिबार चाहिँ भेट्छौँ है त। ल, good night, see you tomorrow, see you next tomorrow.